यसो गर्छ अथवा चाहिँ गौतम बुद्धले चाहिँ हामीलाई चाहिँ यसो गर्छ भन्ने हाम्रो जुन किंवदन्ती छ अथवा हाम्रो बुझाइ छ, त्यो कारणले गर्दा हामी समाज एकदम शान्त तरिकाले नै बसिराखेका छौँ। एउटा कोणबाट हेर्दा कानुन भन्ने साथै त्यो चाहिँ एकछिन छलेपछि भइहाल्छ भन्ने हाम्रो कन्सेप्ट छ, तर चाहिँ यो धर्मले त त्यसो भन्दैन। त्यो हामी एकदम चाहिँ समाज व्यवस्थित भइरहेको छ। अहिले शैलुङ नारालाई हामी जसरी व्यापक रूपमा चाहिँ यो जुन शान्त क्षेत्र छ, हामीले अटोमेटिक रूपमा कसैले चाहिँ प्लास्टिक ल्याएर आयो, बोतल ल्याएर आयो अथवा केही कागज ल्याएर आयो भने त्यसलाई चाहिँ सम्बन्धित ठाउँमै फर्काउने गरी अब हामीले साइनबोर्डहरू राख्ने, त्यसलाई प्रचार प्रसार गर्ने र अहिले हामी सामाजिक सञ्जालबाट पनि अब हामी प्रचार गर्न थाल्छौँ। त्यसकारण अहिले हामी यो गएको नयाँ वर्ष 30-40 हजार चाहिँ पर्यटक आन्तरिक नारामा भेटाइयो, त्यत्रो घुइँचो थियो। तर अब हामीले चाहिँ यो मन्दिर गुम्बालाई व्यवस्थित गर्नेको सँगसँगै हाम्रो गाउँपालिकामा उत्पादन भएका वस्तुहरूलाई बेच्न पनि जान्नु पर्यो।
के हाल्नु
हामीले हाम्रो त्यहाँ उत्पादित चाहिँ वस्तुलाई, अर्ग्यानिक चिजलाई कोसिलिक रूपमा पर्यटकलाई दिनको निमित्त हामी अब तयार हुनुपर्छ।
के आलु लगाइराख्नुपर्छ भाइ अहिले?
हामीलाई धेरै पर्यटकहरूले सोध्नुहुन्छ, हामी सैलुङमा आएपछि के कोसीले लगेर जाने?
कोही झिँ आलु लगाइराख्छु।
हाम्रो गाउँमा उम्रेर चाहिँ बदाम चालको अचार बनाउन सकिन्छ, हामी आलुका विभिन्न परिकारहरू बनाउन सकिन्छ। हिजो हाम्रो गाउँभित्र भएका चाहिँ विभिन्न बालीहरू त्यसलाई बाटोसम्म ल्याउनु पर्यो हामीले। हाम्रोमा उत्पादन भएको मकै, कोदो, फापर जे जे बाटोमा चाहिँ यो शैलुङ मुरे सडक खण्डको बाटो आसपासमा हामीले निकाल्न सक्यो भने पक्कै हाम्रो चाहिँ थप प्रचार प्रसार हुने सम्भावना धेरै छ हाम्रो। त्यसकारण यतातिर पनि ध्यान दिनुपर्छ होला जस्तो लाग्छ। त्यसकारण हाम्रो गाउँपालिकाले हामीले यो पर्यटक क्षेत्रलाई ध्यान दिँदै र हाम्रो गाउँपालिकामा खालि पर्यटन क्षेत्रलाई मात्रै होइन, हाम्रो भएका सबै नागरिकहरूको आनी बानी, बोली वचन होइन र यहाँको कति शिक्षित छ, कसै के छ यहाँको भन्ने नागरिकको बारेमा पनि हामीले व्यवस्थित बनाउन जरुर छ। त्यसकारण हामीले हाम्रो गाउँपालिकामा भएका स्वास्थ्य शिक्षालाई पनि व्यवस्थित गर्दै जाँदैछौँ हामी। र हाम्रो गाउँपालिकाको कार्यालयदेखि विभिन्न वडा कार्यालयसम्म अथवा शैलुङ।